आउनुहोस् न। अहिले लगभग लगभग सञ्जालमा भाइरल लाल कान्छीको जुन मेन पात्र नायिका नै भनौँ होइन, उहाँसँग चाहिँ हाम्रो सुभाष अङ्कलको आज जोडी जम्नेवाला छ।
हो,
नमस्कार, म रोशन बान्तावा। आज चाहिँ विशेष गरेर हामी यहाँ सुटिङमा आएको छौँ।
त्यो के डाँडा भयो अरे काका पहिला?
यो खुइले ए चिन्डे डाँडा, खुइले,
खुइलेर चिन्डे डाँडा।
म चाहिँ खुइले डाँडा भनेर सम्झिएर छु क्या मैले।
ल, लाल कान्छी भनेर चिनिन्छ तपाईँलाई होइन?
लाल कान्छी भनेर नि। अहिले चाहिँ लाल कान्छी भनेर चिन्छ।
नमस्ते सेवारो, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारखोले शिशिर लिङ्गदमको तर्फबाट। र देख्नुभएको जुन मेरो ब्याकग्राउन्डमा जुन सिन देख्नु भएको छ नि, यतिखेर चाहिँ म ठ्याक्कै धरानदेखि माथि टपमा रहेको चिन्डे डाँडाले पनि अलिकति उछिनेर हामी कुन ठाउँमा आएको छौँ भने म ब्याक साइडमा यो चाहिँ सुलीकोट दिवालुङ खाजाघर भन्ने ठाउँमा आएको छ। यो चाहिँ श्यामचोक बाखोर धरान 20 नम्बर पर्दछ यहाँ चाहिँ है। हामी खाजाघरमा एकछिन खाजा खानको लागि हामी यतिखेर चाहिँ ओर्लिएको छौँ र यतिखेर 10 बजेर 33 मिनट गएको छ है। र यहाँ खासमा चाहिँ विशेष गरेर चाहिँ आज भनौँ न टिममा भनेको चाहिँ हामीले चाहिँ खासमा चाहिँ एउटा यो उकाली ज्यानको जरुवा पानीले होइन, भुटुको पारे सोटिनी ख्याल गर्ने बानीले भनेको जुन गीत चाहिँ गङ्गा फ्याँक बहिनीसँग मैले जुन गाएको गीत छ होइन, त्यो गीतलाई चाहिँ आज छायाङ्कन गर्नको लागि चाहिँ हामी चाहिँ अब जाँदैछौँ। यो चिन्डे डाँडाभन्दा माथि अलि अझै पनि टपमा जाँदैछौँ। र कस्तो यो चाहिँ यहाँ चाहिँ मौसम एकदम चिसो, एकदम फ्रेस मुड गराउने खालको रहेछ होइन। र बाटो चाहिँ लास्टै नै वान वे टाइपको मात्रै बाटो, मतलब त्यो दुईवटा गाडी त आँट्दै आँट्दैन होइन, त्यो खालको चाहिँ सिर्फ एउटा मात्रै गाडी आँट्ने बाटो सानो रहेछ। हामी धेरै कलाकारहरू छौँ। आज चाहिँ विशेष गरेर चाहिँ मेन भूमिकामा चाहिँ लाल कान्छीबाट चिनिएको बिनु लुङाज्यू हुनुहुन्छ है बहिनी, र यसै गरी सुभाष लिङ्गदम मेरो अङ्कल हुनुहुन्छ। र मैले एउटा कुरा के चाहिँ भन्नु पऱ्यो भने मेन आजको प्रोजेक्टको एभ्रिथिङ हाम्रो सुभाष अङ्कलको रहनेछ, रहेको छ। र हामी को को छौँ फेरि म यहाँहरूलाई देखाउँछु। यहाँ चाहिँ मेरो एकदम अग्रज दाइ खगेन्द्र पन्तक दाजु हुनुहुन्छ, जो चाहिँ उहाँको निर्देशनमा डाइरेक्सनमा चाहिँ 4-5वटा भिडियोहरू हामीले बनाइसकेको छौँ है। र सुमी भाउजू पनि आउनुभएको छ। हाम्रो कोरियोग्राफर हाम्रो रोशन बान्तवा दाइ नै हुनुहुन्छ होइन उहाँ। र हाम्रो टिमहरू
सेवारो सेवारो फ्याफुल्ला झोरले स्यामुना।
हाम्रो रमाइलो लुगा हुनुहुन्छ। यो चाहिँ हाम्रो समी।
आज चाहिँ सुटिङको लागि चाहिँ आएको छौँ।
ल हजुरको
उहाँकै तपाईँकै स्वरको
परिचय राख्नुहोस् त लुगा।
सेवारो है। म जयप्रकाश दिगेला। हामी चाहिँ यहाँनिर चाहिँ
यहाँले चाहिँ समीर लुगाको
आज गायक लोकगायक शिशिर
टिमको चाहिँ लोकगायक शिशिर चारखोले उहाँ नै हुनुहुन्छ।
चारखोले शिशिर लिङ्गदमको र गङ्गा फियाकको स्वरमा र गङ्गा फियाक
उहाँकै स्वरमा चाहिँ आज म्युजिक भिडियो बन्दैछ र गङ्गा फ्याक
अनि लुगा यो
अनि
उहाँको
ठाउँ चाहिँ के पर्छ?
कलाकारहरूको नाम त अब
यो सुलीकोट पर्छ।
अनि यो हामीले चिन्डे डाँडा चाहिँ काटेर आइसकेको दाजु हामी?
चिन्डे डाँडाभन्दा माथि सुलीकोट हो यो
माथि यो सुनसरीको सबैभन्दा अग्लो ठाउँ,
अग्लो।
ए, चिन्डे डाँडादेखि धेरै माथि होइन? यहाँ चाहिँ हल्का क्यामेरा सेटअपहरू पनि हुन्छ होला यहाँ जस्तो लाग्छ। यहाँ चाहिँ
सुनसरीमा योभन्दा अग्लो ठाउँ छैन होला।
सुनसरीको टप डाँडा भनेर खगेन्द्र दाजुले भन्दै हुनुहुन्छ। उहाँ चाहिँ भाउजू अहिले चाहिँ मेकअप आर्टिस्ट भने पनि उहाँलाई अब सबै चिज सबै काम गर्नुहुन्छ
कलाकारहरूको नाम
यो फेरि धरान 20 नै पर्छ।
उहाँले होइन। धरान 20 पर्दो रहेछ। यता चाहिँ उहाँ आजको चाहिँ मेन भूमिकामा खेल्नुहुने हाम्रो बिनु लुगा हुनुहुन्छ है।
पहिला चाहिँ धनकुटा थियो, धनकुटा जिल्ला पर्दैन फेरि,
बिनु लुगा सेवारो।
सुनसरी नै हो।
लाइट ज्यादा भएपछि यता उज्यालो
सेवारो अबै सेवारो।
ठिकै छ।
अन्त यहाँ अफर आउँछ है हाम्रो भाउजूलाई।
यहाँको पुरा नाम भन्नुहोस् न ल आजको।
मेरो बिनु तुमान्थे।
ए, घर चाहिँ कहाँ पर्यो?
मेङ्लु मेरो त्यो
म्याङलुङको हुनुहुन्छ है। आज चाहिँ खासमा चाहिँ
लाल कान्छी
लाल कान्छी भनेर नि।
लाल कान्छी भनेर चिनिन्छ तपाईँलाई होइन?
अहिले चाहिँ लाल कान्छी भनेर चिन्छ।
खै रक्सी दिनु न हौ।
लाल कान्छी आजकल सबैले चिन्छ हौ।
एकदम रक्सी हुन्छ।
सुमी भाउजू सेवारो है।
सेवारो भाइ, म एकदम बिजी छु, म ठुलो मान्छे हो, म बोल्दिनँ।
ल ल ल, फनी भाउजू हुनुहुन्छ।
म पनि बोल्दिनँ है सिस्टर।
मेरो अङ्कल आजको मेन
हाम्रो गायकले चाहिँ यता
उहाँ चाहिँ फेरि खतरा कोरियोग्राफर हो है, तर अलराउन्डर, जे पनि गर्नुहुन्छ उहाँले।
कोरियोग्राफर भने पनि कोरियोग्राफर पनि आजको चाहिँ आज हाम्रो अङ्कललाई बनाइदिइरहेको हुनुहुन्छ है।
मेकअप आर्टिस्ट मेकअपमा पनि गरिहाल्नुहुन्छ, जेमा पनि, डान्स पनि, एक्टिङ पनि, सिङ्गर हो फेरि खास चाहिँ।
लु सबै चिज होइन।
लास्टमा सिङ्गल भयो।
हुन्छ बुबु, सेवा र हजुरको पनि थोरै पछि राखिदिनु।
सेवा नमस्कार, म रोशन बान्तावा। आज चाहिँ विशेष गरेर हामी यहाँ सुटिङमा आएको छौँ।
हजुर
गायक हाम्रो तपाईँ नै हुनुहुन्छ नै, शिशिर के पो हजुरको थर?
हजुर हजुर हजुर, चारखुले शिशिर लिङ्गदम
ए चारखोले शिशिर भनेर चाहिँ एकदम हजुर तपाईँको धेरै मैले कामहरू गर्न पाउँछु, यसरी अवसर मिल्छ, धेरै धेरै धन्यवाद।
अनि गङ्गा फ्याँक बहिनीसँग गएको छौँ हामी है। ल यो चाहिँ हजुरको आशीर्वाद है।
तपाईँको
यहाँ मेरो अङ्कललाई ब्युटी बनाउँदै हुनुहुन्छ होइन, ह्यान्डसम।
ब्युटी होइन ह्यान्डसम,
होइन होइन, यता यता ह्यान्डसम हुँदै हुनुहुन्छ, यता चाहिँ ब्युटी। अङ्कल हाँस्नु। काका तपाईँलाई कस्तो फिल हुँदैछ हौ आज? आज बेहुला बन्दै हुनुहुन्छ।
रमाइलो, एकदम खुसी लागिरहेछ। भतिजको नेतृत्वमा यत्रो गर्न पाइँदैछ होइन।
खुसी लाग्छ राम्रै।
विशेष गरेर भतिजलाई धन्यवाद।
भतिजो सक्यो नि, भ्यायो क्या।
ल मेरो काका हुनुहुन्छ यहाँ। यता चाहिँ हामी यो एउटा दोकानमा छौँ है।
तपाईँ भतिज जिरे खोर्सानी हो।
दोकानको दिदी सेवारो, हजुरको दोकानमा आएको छौँ है, नरिसाउनु होला किनभने तपाईँले हामीलाई यत्रो सेवा गर्दै हुनुहुन्छ।
होइन, किन हजुर,
हजुरको नाम के होला दिदी?
मेरो नाम मनु राई हो।
मनु राई। यहीँ कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, मेरो माइती घर यहीँ नजिकै हो, पिपल डाँडा।
माइती घर कहाँ हो हजुरको? ए पिपल डाँडामा।
हजुर,
यस्तो सुटिङको लागि कतिको मान्छेहरू आउनुहुन्छ यहाँ यो ठाउँ?
अहिलेसम्म छैन, पहिलोचोटि।
पहिलोचोटि हो। ल हजुरको हातको मजाले खानु पायो भने लक्की रहेछौँ है। मित्रहरू, उहाँ चाहिँ अब यहाँ दोकाने दिदी हुनुहुँदो रहेछ है। ल यस्तै छ है। माथि अब सुटिङमा कस्तो हुन्छ तपाईँहरूलाई, माथि कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्छु कि।
यो दोकानमा मैले चपन चुपन खाने के छ?
सेवाहरू होइन, हजुरको पैसा राख्नुहोस् न।
मेरो चाहिँ अर्पण पङदाक।
ए हजुर चाहिँ आजको क्यामेरा,
म चाहिँ त्यस्तो भन्दा पनि आज यता हाम्रो खगेन्द्र काकाको चाहिँ भतिजी हो। खगेन्द्र हाम्रो पङदाको भतिज।
आज हामी के गर्दैछौँ, हजुरको काम चाहिँ?
म चाहिँ यसो खासै घुम्दै फिर्दै पनि हो। ठ्याक्कै आज हजुरहरूको प्रोजेक्ट पनि रहेछ होइन। आज यसो ठाउँको अवलोकन गर्दै हो यतातिरको नयाँ ठाउँ।
ए thank you है। सेवारो दाजु, हजुर चाहिँ आजको हाम्रो ड्राइभर हुनुहुन्छ होइन? हजुरको नाम भन्नुहोस् न।
लक्ष्मण तामाङ, भोजपुर।
घर चाहिँ कहाँ पर्यो हजुरको? भोजपुरमा है।
हजुर,
यो गाडी लाइनमा कति वर्ष भयो हजुर?
थुप्रो भइसक्यो, 15 वर्ष भयो मैले गाडी कुदाएको।
ए यस्तो सुटिङमा हिँड्ने व्यक्तिहरू कतिचोटि बोकिराख्नु भएको छ तपाईँले?
होइन, योभन्दा अगाडि इलाम पनि गएको थिएँ, इलाम फिकल 4-5 दिन बसेँ सुटिङकै क्रममा।
ए हजुर, यो सुटिङकै क्रममा? ए ल thank you दाजु। ल लुगा
के भ्यू लिएको अरे?
सेवारो, हजुरको पछि राख्नुहोस् त।
ए मलाई भन्नुभएको?
हजुर,
म सबिन तामाङ, यहाँ काम सघाउन आएको।
घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो घर यालम्बर।
धरानै हो।
हजुर, धरानै।
ए ल thank you ल।
अनि इमान्दारिता है नढाँटौँ भन्ने भयो क्या। त्यति बेला त केही थिएन नि त, यो टिन थिएन, काठ थिएन होइन, प्लास्टिकको
अहिले चाहिँ ठ्याक्कै 11 बजेको छ बिहानको र हामी चाहिँ खाजा नास्ता गरेर चाहिँ हामी चाहिँ सुटिङ स्पोटमा जानको लागि हामी कोसिस गरिराखेको छौँ है।
भुइँभरि इमान्दार साथ काम गरेको मान्छेले मन पराउँदो
यहाँ चाहिँ अब यसो यस्तै हो अब हाम्रो खाजा चाहिँ यसो अन्डा चाउचाउ यस्तै यस्तै गरेर
यो निकाल्छ
अनि इभन
गरिरहेको छौँ।
कोही मान्छे चाहिँ
यहाँ लगाइदिनु न खान्द्राङपुरको भित्रै लाउनु।
निकै भाउजू यता आउनुहुन्छ है।
के अरे उता
मेरो सुभाष अङ्कल आज 5 स्टारमा खाने मुख आज चाहिँ थुक्पामा पर्नु भएको छ हाम्रो अङ्कल, उहाँकै काम हो, अब के भन्ने त अनि।
एक दिन दुःख गऱ्यो भने सधैँलाई हुन्छ नि त।
मेरो एकदम अग्रज दाइ, उहाँ एकदम सिम्पल, साङ्ग्रोमा आउँदाखेरि पनि उहाँको दुःख देखेको छु कि ए गाडीमा पनि सुतिदिने उहाँ, त्यस्तो उहाँलाई फेसिलिटी चाहिँदैन।
बेलचन्दे भनेको
ल हामी यहाँ छौँ है।
तपाईँको
मानिलिउँ खिच्ने ब्लग बनाउने मान्छेले खाँदैनन् मानिलिउँ।
ओदात्नी बात्तु, ओदात्नी बात्तु, ओदात्नी खात्तु, ओको साङको
हामी चाहिँ आज यहाँ चाउचाउ खाँदैछौँ है, जाँदैछौँ हामी चाहिँ माथि
हजुर, ओको साङको, यो आमको आउँदै हुनुहुन्छ यो।
स्पोटमा।
अनि उता थुप्रो रहेछ त, यो भएछ त।
खाएर यसरी कुद्नु पर्दो रहेछ।
आजको मेन पात्रको भूमिका मेरो अङ्कल हुनुहुन्छ, जो अहिले तपाईँहरूले देखिराख्नु भएको छ। हामी चाहिँ सुली चोक, यो के डाँडा भयो अरे काका पहिला?
यो खुइले ए चिन्डे डाँडा, खुइले,
खुइले र चिन्डे डाँडा।
म चाहिँ खुइले डाँडा भनेर सम्झिएर छु क्या मैले।
ल ठिक छ, यो खुइले डाँडाबाट अलिक माथितिर हामी सुली चोकदेखि पनि उँभो निकै माथि आएको छौँ हामी। र यो हामी मेरो आफ्नै अङ्कललाई पनि लास्टै मन परेको जग्गा छ, ठाउँ छ है। र अङ्कल हजुरलाई स्वागत छ, नमस्ते।
हजुर सेवारो भतिज,
आज हामी एउटा प्रोजेक्टमा होइन, हजुरकै सबै कुरामा आएको छौँ र यो चाहिँ तपाईँकै प्रोजेक्ट हो। र खासमा चाहिँ तपाईँको अनुभव, लाइफमा फर्स्टचोटि हामी आउँदैछौँ यो ठाउँमा तपाईँकै कामको लागि।
म प्रायः घुमिरहन्छु घुम्न चाहिँ होइन, तर घुम्दै डुल्दै गर्ने क्रममा चाहिँ अचानक तपाईँ त हो मेरो सहयात्री साथी, भतिज भने पनि मेरो दाजुभाइ भने पनि जो भने पनि तपाईँले जे भन्नुहुन्छ म त्यही मान्ने फेरि ठ्याक्कै होइन।
मेरो अङ्कल, ओ my God,
हिजो बेलुकाको डिसिजन काम थालिहाल्यो
काम थालिहाल्यो 1 बजी रातिको होइन, लगभग आधी घन्टाभित्रमा सब डिसिजन नै कम्प्लिट भइसकेको होइन।
1 बजी रातिको कुरा, र पनि डिसिजन कम्प्लिट भइसक्न बित्तिकै बिहानै हामीले प्लानलाई अगाडि बढाइहाल्यो होइन।
हजुर।
खुसी लाग्यो, नयाँ अनुभव हो, गरिराखौँ होइन।
र अर्को कुरा चाहिँ त्यो पनि, र अर्को कुरा खुसीको कुरा चाहिँ कस्तो भने अहिले लगभग लगभग सञ्जालमा भाइरल लाल कान्छीको जुन मेन पात्र नायिका नै भनौँ होइन, उहाँसँग चाहिँ हाम्रो सुभाष अङ्कलको आज जोडी जम्नेवाला छ।
हो,
र जस उहाँसँग अङ्कललाई काम गराउनु चाहिँ म आफैलाई पनि खुसी लागेको छ होइन। काकाको फिल चाहिँ कस्तो छ?
मेरो पनि अब के अरे एकदम लाल कान्छी भन्ने सिरियल चाहिँ म हेरिरहन्थेँ कि अचानक अब
हजुर, उहाँ चाहिँ बिनु लुगा आउनु हुँदो रहेछ होइन। हजुर,
अचानक उहाँसँग चाहिँ के अरे सानो के भन्छ यसलाई प्रोजेक्टमा काम गर्न पाउँदा रमाइलोको सीमा छैन र पनि अब सीमा नागेर पनि है
सानो प्रोजेक्ट होइन। हामी त अब काम त अब छायांकन त सुरु हुनै मात्रै आँटेको छ होइन। अब कस्तो हुन्छ त्यो सबै कुरा हामी अब अरू अनुभवहरूमा हामी सेयर गर्दै जान्छौँ होइन।
हो,
अहिले हामी चाहिँ फर्स्ट ट्रिपमा यहाँ I मात्रै पुगेर चाहिँ हामी उभि मात्रै राखेको अवस्था छ होइन।
त्यति मात्रै हो।
उयो पकेटमा कोइन छ कि कोइनले हेर्नु,
अहिले चाहिँ रेड क्यामेरा यहाँ सेटअप भइराखेको छ र हामी अब ठ्याक्कै चाहिँ सुरु हुन आँटेको छ काम।
त्यस्तै त हुन्छ भनेको।
अहिले चाहिँ ठ्याक्क 12 बजेर 24 मिनट गएछ। यता हाम्रो रोशन बुबुले चाहिँ लास्टै नै टिकटक दिइराख्नु भएको छ है यता चाहिँ।
विशेष गरेर लाल कान्छी भनेर चाहिँ उहाँ प्रख्यात छ, लाल कान्छी सिरियल होइन।
सेवा हजुर।
अनि यहाँ चाहिँ तपाईँको चाहिँ फर्स्ट है?
सेवारो, म चाहिँ फर्स्ट हो, केहीमा पनि छैन होइन।
होइन, ठिकै छ, फर्स्टदेखि नै लास्ट हुन्छ नि त होइन।
होइन के त्यस्तो त्यस्तो भन्नु हुँदैन, हामी जे छौँ त्योमै अर्ग्यानिकै हो होइन।
सबै हामी फर्स्टै हो नि, तपाईँसँग काम गर्नु पनि हामी फर्स्टै हो नि त, सबै हामी फर्स्टै हो।
हो, त्यो कुरामा त
सबै फर्स्ट युट्युबरहरू
ल मेरो अङ्कल चाहिँ सुभाष अङ्कल आज लाल कान्छी भाइरल नाम है, उहाँ चाहिँ बिनु लुङ्गाज्यूको साथमा
लाल कान्छी उहाँको भिडियो पनि लाल कान्छी।
ए पहिला उयो गर्ने
हुनुहुन्छ। र अब चाहिँ प्रोग्राम सुरु हुन आँटेको छ है छायांकन। अब चाहिँ हामी चाहिँ यता पहिला पुज्ने है, क्यामेरालाई पुज्ने चाहिँ हामी
उता क्यामेरा पछाडि ल
क्रममा छौँ है।
ल हाम्रो क्यामेराको चाहिँ पूजा आज भइरहेको छ। ल शुभ खाद्य होस्, सुपर हिट होस् होइन, सबैको युट्युब च्यानलमा पुगोस्, सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो लाल कान्छीको।
सँगै हुन्छ
ल एकदमै ल सेवा सेवा सेमुना सबैलाई ल बेस्ट अफ लक।
ल सेवाहरू सबैलाई सेवाहरू।
भनिदिउँ है शिशिर,
सरको चाहिँ विशेष गरेर नयाँ यो चाहिँ डेब्यु होइन, शिशिर सरको गीतमा एकदमै गीतको बोल पनि भन्नुहोस् न शिशिर सर।
डेब्यू हो, गीतको बोल पनि भनिदिउँ
यो उकाली ज्यानको जरुवा पानीले भनेछ है।
उकाली ज्यानको जरुवा पानी रे भनेपछि सुन्नुहोस् त, जरुवा पानी वा।
गरौँ होइन। ल ल
ल
ल राम्रो गर्नु होला बेस्ट अफ लक।
ल त ल सिङ्गल सिङ्गल काटौँ कि।
सबैले अब
कथा चाहिँ के छ भन्दा नि, अब गीतले मागेको
खै मलाई पनि
पहिल्यैदेखिको चिन्जान हुन्थ्यो। दृष्टि चलिराखेको बेला यसो माइती पर्नेले देखिहाल्छ, साइला पनि लाग्नुपर्छ होला त्यो खुकुरी भिरी त।
अहिले गर्नुपर्ने हो।
एकछिन कटिङ
हाम्रो प्रोजेक्टको लागि सेवाहरू ल।
अनि यता उसले देखेको अलग्गै पनि
कस्तो रिसाउने कुरा आयो, हामी त्यस्तो रिसाउनु हुँदैन, त्यस्तो भन्ने नरिसाइकन काम गर्ने भनेर खुसी साथ आएको छु नि हौ।
त्यहाँ म अहिले संवाद भन्छु, अलिक संवाद पनि अगाडि हाल्दा मात्र कथा आउँछ क्या। फर्स्ट सर्ट चाहिँ त्यो लिइहालौँ ल।
केन्जी यता आइज। केन्जी
लाल कान्छा र लाल कान्छी त गए त निकै टाढो। उहाँ चाहिँ डाइरेक्टर, आजको निर्देशक खगेन्द्र पन्दाक दाजु जाँदै हुनुहुन्छ।
होइन, मेरो त ज्याकेट छैन नि त। ओ रोशन दाइ पर्दैन, यो छाता समाइदिनु त, यो दुइटै जाने त्यही एउटै चिजलाई फलो गरेर गर्ने हो क्या। लो त ट्राई गरिदिनु त, ट्राई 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 मात्रै, ट्राई ट्राई मात्रै। त्यही रहेछ। ख्याल मात्रै हो कि साँच्चीकै हो? माइतीहरू जिउँदैछौँ है, अलि होस गरौँ। अनि फेरि ख्याल ख्याल गरे मात्र हुँदैन है भन्दै उता पसिजाने क्या। अब त्यो चेली देखेपछि चाहिँ तर्किन्छ नि त माइती। अझै ट्राई ट्राई।
त्यो चाहिँ देखिनु पऱ्यो होला, देखिन्छ।
लो त प्र्याक्टिस मात्रै, ख्याल ख्याल मात्रै हो कि साँच्चीकै हो? माइतीहरू अझै जिउँदैछौँ है, ख्याल ख्याल चाहिँ हुँदैन है, माइतीहरू अझै छ।
माइतीको हेर्दा पनि खाइलाग्दो रहेछ हौ।
त्यो जाने बेलामा चाहिँ स्वाट्टै पछि जाने अलिक फास्टमा, ख्याल ख्याल मात्र गरेर हुँदैन है, गर्दै पछि जाने क्या बोल्दै। ल है, ल ल्याउँ एकचोटि फोकसमा ठ्याक्कै त्यही पोजिसन हुनु पऱ्यो है। लाउडेछु रोल। ख्याल ख्याल मात्रै हो कि साँच्चीकै हो? अझै पनि माइतीहरू जिउँदैछौँ है, ख्याल ख्याल मात्रै हुँदैन नि फेरि।
माथि हेर्ने, यता क्यामेरामा नहेर्ने।
ल भएन, तपाईँले यसो
हेऱ्यो अनि माथि हेऱ्यो, अनि उता हेऱ्यो, मिलेन, कट गर्नु।
अझै एकचोटि
माथि हेऱ्यो, अब उता पनि हेऱ्यो,
मिलेन टाइमिङ दुईजनाको।
माथि हेर्ने, अब उता हेर्ने, अब माथि हो,
अगाडि बढ्यो।
गयो।
लोकेसन चेन्ज गर्दा कति गाह्रो हुन्छ छायाङ्कन गर्दा, हेर्नुहोस् त मित्रहरू। हाम्रो सुरुको लोकेसन हामीले इन्ड गरेर चाहिँ अब चाहिँ हामी गाउँले लोकेसनतिर हामी जाँदैछौँ।
हजुर
यता जानुहोस् त। हाम्रो अङ्कल आज छक्कै पर्दै हुनुहुन्छ पहिलोचोटि
फेरि रेड क्यामेरामा होइन।
रेड क्यामेरामा।
यो पनि दिनुभयो हुन्छ।
हो त्यतैबाट छ बाटो।
सुटिङ गर्नु सजिलो कहाँ छ र मित्रहरू, हेर्नुहोस् न। के अरे यस्तो घारी हुँदी रेड क्यामेरा लगिँदैछ है।
पछाडि आउन, अझै पछाडि।
अहिले चाहिँ हामी माथि निकै माथिबाट चाहिँ लगभग आधी उधी सुटिङ भनौँ न सकेर चाहिँ हाम्रो खगेन्द्र दाजुले हामीलाई यहाँ ल्याइपुऱ्याउनु भएको छ। अब चाहिँ अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने नि ठ्याक्कै 4 बजेर 4 मिनट गएछ है। र अहिले चाहिँ हामी अब खाना खानुको लागि आएको छौँ, जहाँ चाहिँ हामीले खाजा खाएको थियौँ बिहान होइन, र त्यो ठाउँमा हामी आइपुगेको छौँ है। दाजु पनि रेला गर्नु त कहाँ कम्तीको हुनुहुन्छ र।
छँदैछौ कि
होइन, म त सही छ होला नि त।
होइन, यो
अहिले पहिला जो खाजा घरमा थियौँ होइन, एकचोटि बोर्ड देखाएर म रिमेम्बर गराउँछु होइन। सुलीकोट दिवालुङ खाजा घर भनेर अघि देखाएको थिएँ। जस्ट हामी त्यही ठाउँमा आएको छौँ। 4:04 अहिले गइराखेको अवस्था छ र एक तरिकाले हामी थकित भएको छौँ।
ए केन्जी यहाँ
ल, हाम्रो खगेन्द्र दाजुले यहाँसम्म हामीलाई ल्याइदिनु भएको छ है, ल्याउनु भएको छ। अब उहाँकै डाइरेक्सनमा, उहाँको नेतृत्वमा हामी हिँडेको छौँ। मेरो सुभाष अङ्कल आज थाकेर बिचरा। अहिले चाहिँ 4:27 गएको छ र हामी खाना खानु धमाधम छौँ। हाम्रो आजको चाहिँ नायिका बहिनी लालकान्छी, यता हाम्रो सुमी भाउजू, सबैको नाम त आउँदैन। हाम्रो ड्राइभर दाजुले चाहिँ यता जमरा टिका लाउँदा गरे जस्तो सिगरेट पिरा गरिराख्नु भएको छ। उहाँले नै हामीले एकदम सुसज्जित तरिकाले आज ड्राइभ गराइदिनु भएको छ। र यता हाम्रो नयाँ भाइहरू हुनुहुन्छ है, उहाँहरूले पनि खटिराख्नु भएको छ आज। र यता मेरो प्यारो बुबु हुनुहुन्छ।
सेवा आलाङ्ने
घरि मेरो भिडियो, घरि म उहाँको, पालो पालो छ हाम्रो है।
भिडियो है, पालो पालो गर्नुपर्छ नि।
हजुर हजुर, यस्तै छ है।
एकदम मिठो छ। सधैँभरि शिशिर सरको यस्तै काम गर्न पाऊँ, खान पाऊँ।
मा ए ल ल,
सधैँ बढ्दै आइरहेको छैन।
चिन्डे डाँडा बहिनी यता फर्किनु त,
नभएर क्यामेरा
सेवारो थोरै बोल्नु त।
कस्तो जोत्काइरहेको होला न।
यो ठाउँको ला भन्नु न, यो ठाउँको नाम के हो? नमस्ते, हजुरको शुभ नाम?
मेरो मुना तामाङ।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अनुपमा राई।
चिन्डे डाँडा अब माथि टपबाट हामीले हेरेको यो ठाउँ चाहिँ, तर यति सुन्दर रहेछ यो ठाउँमा चाहिँ। नमस्ते सर मित्रहरू, आज चाहिँ हामी तिनजुरे जाँदैछौँ है। र यतिखेर चाहिँ बिहानको 6:54 जाँदैछ। हामी चाहिँ ठ्याक्कै मूलघाट यो तमरखोला ठ्याक्कै त्यो ब्रिज काटेर आएको यो यहाँ छौँ हामी है। र हामी यो मूलघाटमा ठ्याक्कै आइपुगेको छौँ। र हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ भनौँ न तिनजुरे रहेको छ। र यहाँ हामी एउटा ठ्याक्कै यो भनौँ यो पुल तरेपछि चाहिँ सर्ट हामी बसेका छौँ। मित्रहरू, यतिखेर चाहिँ बिहान 8:55 गएको छ, 55 मिनट। हामी चाहिँ बसन्तपुरमा आएको छौँ। हेर्नुहोस् त मित्रहरू, कस्तो दामी छ यो ठाउँ। तपाईँहरूलाई लोभ लाग्यो भने आउनुहोस् है। साँच्चै नै दामी ठाउँ छ यो चाहिँ। अब एकछिन हामीले यहाँ बाहिर जानुको लागि रोकेको मात्रै हो, त्यो बेला खिचेको होइन। आज हामी तिनजुरेमा चाहिँ सुटिङको लागि गइरहेका छौँ। हाम्रो गाडी उता छ है।
नमस्कार, म रोशन बान्तावा। विशेष गरेर अहिले हामी चाहिँ म्युजिक भिडियोको छायाङ्कनको लागि हामी तिनजुरे प्रस्थान गर्नको लागि प्रस्थान गरे जे होस् तिनजुरे हिँडेका छौँ र विशेष गरेर हामी बसन्तपुरमा आइपुगेको छौँ। हाम्रो गाडी यहाँ छ है। सबैजना गाडीले मातेर भिल्लु भइरहेछ, हिरो हिरोलाई चाहिँ मातेको छैन।
हामी चाहिँ रिल्याक्स भएर जाँदैछौँ हामी चाहिँ होइन,
अनि यहाँ हेर्नु न कस्तो राम्रो, मैले पहिला टिकटक बनाएको नि 1 मिलियन गएको थियो।
यही ठाउँमा।
यहाँ 1 मिलियन गएको थियो। अनि त्यो टिकटक पनि ब्लक पनि गरिदियो क्या, रिपोर्टिङ गरेर खोइ के के भएर त्यसरी।
के भयो?
अनि त्यसै कारणले चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो एकदमै वरिष्ठ हाम्रो लोक गायक, एकदम अर्ग्यानिक गायक हाम्रो शिशिर तिनजुरे ए शिशिर के अरे चारखोले,
मैले त क्यामेरा नै घुमाएँ नि, क्यामेरा नै घुमाएँ मैले, लुकाएँ क्यामेरा।
शिशिर चारखोले एकदमै अर्ग्यानिक लोक गायक है। उहाँको चाहिँ गीतको छायाङ्कनको लागि हामी तिनजुरे जाँदैछौँ र विशेष गरेर उहाँले नै है यो भिडियो गर्दै हुनुहुन्छ।
के
हाम्रो वरिष्ठ गायक शिशिर चारखोलेज्यूको चाहिँ एकदम राम्रो राम्रो गीतहरू सुन्न सक्नुहुन्छ युट्युबमा है।
धन्यवाद रोशन दाई,
शिशिर चारखोले भनेपछि
मलाई फुर्क्याउनु भएकोमा धन्यवाद। ओके,
शिशिर चारखोले भनेर चाहिँ उहाँको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ एकदम मिठो मिठो लोकगीत, एकदम अर्ग्यानिक लोकगीतहरू चाहिँ सुन्नमा हेर्नमा पाइन्छ होइन। दामी दामी छ।
बोल्दै बोल्दै
अनि अब हामी लाग्यौँ, अब let's see हामी कहाँ जान्छौँ त।
तिनजुरे। ओके ल, भाइ पनि जाउँ तिनजुरे। के कसो।
शिशिर चारकोले भनेको त शिशिर के भने मैले
अहिले चाहिँ मित्रहरू 9 बजेर 57 मिनट गयो र यतिखेर चाहिँ हामी तिनजुरेमा आइपुगिसकेको छौँ है। हाम्रो आजको सुटिङ स्पोट यही हुनेवाला छ। ड्रेस अब चेन्ज गर्ने कामहरू भइरहेको छ यहाँ है, यस्तो छ। फाइनल्ली मित्रहरू यतिखेर चाहिँ हामी तिनजुरेमा पुगिसकेको छौँ। ठ्याक्कै 10 बज्यो है बिहानको।
मेकअपमा व्यस्त छ है,
हाम्रो रोशन बुबु हुनुहुन्छ।
मेकअपको लागि
अब जे होस् धेरै लक्की रहेछु भन्नुपर्छ, मेरो हरेक गीतमा उहाँले यतिकै बाँचुन्जेल चाहिँ सहयोग गरिरहनुहोस् भनेर मेरो चाहिँ प्रार्थना।
बाचुन्जेलीलाई।
मेरो प्यारो सुभाष अङ्कल। आज चाहिँ हामी तिनजुरेमा छौँ। हिजो चाहिँ चिन्डे डाँडामा थियौँ, खुइले डाँडामा गएर।
सेक्सी त नभन्नु
सेक्सी भनेको सुन्दर हो क्या, सेक्सी भनेको सुन्दर हो क्या, लुक्स
सेक्सी भने सुन्दर
कसरी हो
भनेको राम्रो क्या। हाम्रो नेपालीको उल्टै नेगेटिभ बुझ्छ क्या, सेक्सी भनेको अर्को
कसरी गरेर पनि देखाउनु न बुबु, सेक्सी भनेको कसरी गरेर पनि देखाउनु त। धेरै बोल्यो होला यार।
सेक्सी भनेको सुन्दर हो क्या, एकदम आकर्षण हो क्या।
त्यो एउटा त्यो भाले यति पिल्सेको हुँदो रहेछ नि, त्यहाँबाट सोल्टीले देखेछ क्या सेक्सी भाले हो भन्छ हो। अब त्यसलाई
बुबु, आजसम्म तपाईँले कति वर्ष भयो होला है यो काम गर्दै गर्नुभएको?
मलाई भन्नुभयो,
हजुर
म त सानोदेखि चाहिँ नाचेको होइन, 5 वर्षदेखि, अनि स्कुल लेभलदेखि चाहिँ गीत गाउन थाल्यो।
हजुर।
2-3 वर्ष त तहल्कै मचाइयो गीतबाट, त्यसपछि नाच्न सिकियो।
अनि यो काम चाहिँ सबै काम गर्नुहुँदो रहेछ है तपाईँ?
यो काम भनेको चाहिँ नि यस्तो प्रोफेसनल चाहिँ होइन होइन, काम चलाइ चाहिँ गर्छु क्या, यही मेरो पेसा हो भन्ने चाहिँ मलाई लाग्दैन मेकअपहरू चाहिँ।
तर पर्दा जे पनि गर्नुहुन्छ।
तर मलाई चाहिँ मेरो प्रोफेसनल पेसा नै हो भने चाहिँ नाच सिकाउनु है, कोरियोग्राफ चाहिँ हो।
के हाम्रो रोशन बुबु हुनुहुन्छ, उहाँको कुरा सुनिहालियो। तपाईँहरूलाई पनि चाहिन्छ भने हाम्रो रोशन बुबुलाई टक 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 सम्पर्क गरिहाल्ने। घर हजुर कहाँ भन्नुहोस् ल, नयाँ मित्रहरूको लागि पनि।
मलाई तपाईँहरूले चाहिन्छ भने मेरो मेकअप कला चाहिँ चाहिन्छ भने मलाई भन्दा पनि कला चाहिँ चाहिन्छ भने मलाई अब
होइन, हरेक कुरामा हजुर सिङ्गर पनि हुनुहुन्छ होइन, यता के अरे के भन्छ त्यसलाई, choreograph,
choreograph, makeup design, dress design पनि गर्छु है म है।
मेकअप डिजाइन पनि भयो, ड्रेस डिजाइन पनि होइन, यदि पऱ्यो भने गाउनु पनि हुन्छ, नचाउनु पनि हुन्छ।
ड्रेस डिजाइन पनि परेको खण्डमा। अहिले झन् मैले सङ्गीत दिएको हाम्रो के अरे उमा भोइस अफ नेपाल सिजन 6मा मेरो सिजन 6को सेकेन्ड भयो नि रोशन पालुवा, ए रोशन, त्यो उहाँले मेरो सङ्गीतमा गाउनुभयो नि एउटा मखमली चोली, कस्तो प्रख्यात मखमली चोली ए मखमली चोली कति मिठो बोली, अन्त गीत गाएर सङ्गीत गाउने नहाँस्नु है,
आहा, ल एक झ्यापु दिइहाल्नु।
नहाँस्नु भनेको झन्
रोशन बाबु, हिजो तपाईँले स्कुटी ओह्रालो लाँदै गर्दा उहाँले के भन्नुभयो थाहा छ?
यस ओभर सेक्सी,
लास्टै सेक्सी रहेछ रे मान्छे यार भन्नुभएको अङ्कलले।
ओभर सेक्सी छ नि
आज त्यसको पैसा तपाईँले उहाँलाई भन्नुभयो, के हो तपाईँहरूको सल्लाहै छ कि क्या हो?
मेरो अहिले त चाहन्छ नि त होइन, तर म त उहाँलाई सेक्सी नै भन्दैछु, तर त्यस्तो सेक्सी होइन कि ओभर आकर्षण क्या, कस्तो राम्रो मान्छे क्या,
हजुर ओभर खालको है, राम्रो मान्छे।
अघि हात कसो गरेको थियो अरे, हात कसो गरेको थियो अरे,
छुम किन छुम तालुङ किन तालुङ कस्तो हाँस उठेको क्या मलाई, डराइ फेरि के गर्नु कसो कसो
ल
अनि घाँटी भाँचिन आँट्यो त।
अर्काले के के गर्छन् हेर्नु न बाबु, तपाईँ चाहिँ पछाडि बसेर सबै हेर्ने, सामने छ
मेरो आँखाको अगाडि छ सामुन्ने छ भने मैले नहेर्नु, मेरो आँखा कि त बन्द गर्नु पर्यो, मैले नराम्रो दृष्टिकोणले त हेरेको होइन नि त।
पर्यो, देखि त हाल्यो होइन।
अझ म चाहिँ च्याप्प नै सबै त्यसो ल्याउनु नै हो भन्नु, म त सपोर्ट गर्छु नि,
लौ ल बाफ्रे बाफ्रे, ल जेस।
म त धेरै सपोर्टर मान्छे पो त, एकदम अर्काको दुःखमा रुने मान्छे क्या म।
आज त पसिनाको प पनि नआउने भयो नि त।
नआएकै राम्रो त नि, तर।
म त यहाँ तिनजुरेमा
ल बिनु बहिनी नमस्ते, welcome.
सेवारो। हजुर।
एकछिन त यहाँ अब परेर जानुलाई त पो टाइम
यहाँलाई चिन्नुहुने सबै मित्रहरूले त चिन्नुहुन्छ है, नचिन्नुहुने मित्रहरूको लागि चाहिँ परिचय राखिदिनु तपाईँले।
हजुर।
हजुर, मेरो नाम चाहिँ बिनु तुमान्थे।
एकछिन है भाइ, यो आँखामा यो परेलाको टाइमिङ चाहिन्छ कि उहाँले
हजुर, हुन्छ हुन्छ, ओके ओके, ठिकै छ।
अहिले चाहिँ प्रायः लालकान्छी।
एकछिन एकछिन नबोल्नु न।
ए ओके, ल ल ठिक छ। अहिले चाहिँ हाम्रो सुमी भाउजूले
एकछिन तपाईँ बोल्नु, ए भ्याउँछ होला यतिको।
म त भ्याउँदिनँ
होइन, यहाँ मेरो
सुमी भाउजूले यहाँ मेकअप गर्दै हुनुहुन्छ।
खासमा, म मेकअप गरिदिएको मात्रै हो।
ए भाउजू, छोराको काम गर्दै हुनुहुन्छ है, मैले हजुरलाई त्यो भनेको छुइनँ नि फेरि।
हजुर, कस्तो कस्तो रे,
छोराको काम गर्दै हुनुहुन्छ नि त हौ, के साह्रो हो, मेरो भाउजू होइन तपाईँ?
कस्तो छोराको काम? ए अनि भाउजूको डाइरेक्ट छोरा हुन्छ, देवर हुन्छ कि छोरा हुन्छ?
तपाईँ अनि देवार भन्ने चाहिँ के हो?
अनि छोरा भनेको छोरै हो, देवर भनेको देवर, भाउजू चाहिँ देवर जस्तै हो भनेर भन्छ नि।
देवार भाउजू, भाउजू भनेको आमा समान हो,
तपाईँले त एक स्टेप काट्नु भयो नि त।
भाउजू चाहिँ देवार जस्तै।
ए देवर
ए राम्रै भन्नुभयो भाउजू।
आमा
भाउजू चाहिँ आमा जस्तै हो त भन्छ नि
सम्मान।
अनि
सम्मानले, तर तपाईँले त फेरि एक स्टेप काट्नु भयो नि।
हजुर।
अनि अनि आमाको चाहिँ के हुन्छ त? छोरा हुँदैन?
आमा भनेको आमा, छोरा भनेको छोरा,
ए अनि
अनि के त भाउजू भनेको भाउजू।
यहाँ चाहिँ हाम्रो बिनु लुङ्गामाजी हुनुहुन्छ, जो चाहिँ तपाईँहरूले देख्नुभएको चाहिँ जुन अहिले लालकान्छी भन्ने जुन सिरियल छ नि, त्यो निकै भाइरल भइरहेछ। त्यहाँको प्रमुख पात्र भनेर उहाँलाई चिनिन्छ है। अहिले चाहिँ उहाँ चाहिँ अहिले हामी दोस्रो दिनको सुटिङमा छौँ।